सौर्यमण्डलमा हामीले जीवनको सम्भावना खोज्ने हो भने मंगल ग्रह बाहेक बाँकी ग्रह पृथ्वीभन्दा निकै फरक अवस्थामा रहेका छन्। ती ग्रहहरू कुनै सूर्यबाट निकै टाढा रहेका छन् भने कुनै सूर्यबाट अधिक नजिक रहेका छन्, जसको कारण सूर्यदेखि टाढा रहने ग्रह धेरै चिसो र नजिक रहने ग्रह धेरै तातो अवस्थामा रहेका छन्। पृथ्वीको नजिक रहेको ग्रह बृहस्पति, जसको आकार धेरै ठूलो छ अनि यसको गुरुत्वाकर्षण बल पनि अधिक मात्रामा रहेको छ, तर बृहस्पति ग्रहको वातावरण अत्यधिक विषाक्त रहेको छ। यता भेनस ग्रह अर्थात् बुध ग्रह पनि पृथ्वीकै नजिक रहेको छ, साथै यसमा जमिन पनि रहेको छ, तर दुर्भाग्य यसको सतहको तापक्रम 462 डिग्री सेल्सियस रहेको छ। यस्तो भीषण प्रतिकूल वातावरणमा अहिले नै पाइला राख्ने सोच बनाउनु खतरनाक हुन सक्छ। तर हाम्रो नजिकै एउटा ग्रह छ, त्यो हो मंगल, जहाँ समस्याहरू त धेरै छन्, तर तुलनात्मक रूपमा यो नै त्यस्तो सौर्यमण्डलको एकमात्र ग्रह हो जहाँ मानिसले आउँदा केही दशकमै पाइला राख्न सक्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यही सन् 2020 मा किन धेरै अन्तरिक्ष संस्थाहरू मंगल अभियान गर्दैछन् यसैको बारेमा थप चर्चा गर्नेछौँ। हामीलाई थाहा छ, वर्तमान अवस्थामा नासासँग रहेका रकेटको माध्यमबाट मंगल ग्रहको सतहसम्म पुग्न करिब 9 महिना लाग्ने गर्दछ। यति लामो समयसम्म शून्य गुरुत्वाकर्षण बलमा यात्रा गर्दा हाम्रो आँखाको रेटिनामा समस्या आएर दृष्टि गुम्ने तथा शरीरमा रहेका हड्डी खिएर कमजोर हुँदै जाने जोखिम उच्च हुन्छ। यसकारण मंगलको सतहसम्म पुग्न प्राथमिक चरणका यी समस्याहरूको समाधान खोज्नु आवश्यक छ। तर पछिल्लो समय तीव्र विकास हुँदै गएको विज्ञान प्रविधि र चिकित्सा विज्ञानको प्रगति हेर्दा यी प्राथमिक चरणका समस्या छिट्टै समाधान हुने देखिन्छन्, किनकि यस्तोमा आर्टिफिसियल ग्राभिटी अर्थात् कृत्रिम गुरुत्व बलको सिर्जना एक उत्तम उपाय हुन सक्छ। आज विश्वभर मंगल ग्रहको खोज तथा अध्ययन अनुसन्धानमा भइरहेका पछिल्ला गतिविधि हेर्दा आगामी केही वर्षमा मंगल ग्रहका लागि विभिन्न देशका अन्तरिक्ष संस्थाहरूले विभिन्न महत्वाकांक्षी अभियान सञ्चालन गर्ने तयारीमा रहेका छन्। यति बेला तपाईको मनमा एउटा जिज्ञासा आउन सक्छ, किन एउटै ग्रहमा पुग्नका लागि यति धेरै अभियानहरू एकै पटक सञ्चालन गरिँदैछ त? यसको एउटै कारण यही हो कि यी दुवै ग्रह फरक फरक कक्षामा रहेर सूर्यको परिक्रमा गर्दै गर्दा करिब 26 महिना अन्तरालमा पृथ्वी र मंगल ग्रह एक अर्काको नजिक आउने गर्छन्। सामान्यतया मंगल ग्रह पृथ्वीभन्दा 40 करोड किलोमिटर टाढाको दूरीमा रहन्छ। जब यो पृथ्वी नजिक आउँछ तब यी दुई ग्रह बीचको दूरी करिब 5 करोड किलोमिटर भन्दा पनि कम हुन्छ। यो संयोग सन् 2020 जुलाईमा पर्ने हुँदा विश्वका विभिन्न अन्तरिक्ष संस्थाहरूले मंगल अभियानका लागि सोही मौका पारेर रकेट प्रक्षेपण गर्ने तयारीमा छन्। सन् 2020 को जुलाई 17 मा अमेरिकाले एउटा कार जत्रै आकार भएको रोभर यान मंगल ग्रहमा पठाउने तयारीमा छ। यसको ठिक 8 दिनपछि रोसालिन्ड फ्र्याङ्कलिन, जो एक रसायनशास्त्री पनि हुन्, उनले रुस युरोप अभियान सुरु गर्नेछन्। दुवै अभियानका यान सन् 2021 फेब्रुअरीसम्म मंगल ग्रहको सतहसम्म पुग्न सक्छन्। तिनले मंगल ग्रहमा जीवनका संकेत खोज्नेछन्, साथसाथै नयाँ प्रयोग समेत गर्नेछन्। यही समयमा चीनले पनि एक अर्बिटर उपग्रह मंगल ग्रहमा पठाउनेछ र त्यसले मंगल ग्रहको कक्षामा परिक्रमा गर्नेछ। यस सौर्य ऊर्जा प्रणाली जडित चिनिया रोभर करिब 200 किलोको हुनेछ। यति बेला नासाका 3, युरोपका 2 अनि भारतको एक अर्बिटरले मंगल ग्रहको कक्षामा परिक्रमा गरिरहेका छन्। नासाले मंगल ग्रहमा पठाएका दुईवटा अपरेसनल रोबोट पनि छन्। चौथो अभियान हो संयुक्त अरब इमिरेट्सको। उनीहरू मंगल ग्रहमा जानका लागि जापानी रकेट प्रयोग गरिरहेका छन्। मंगल ग्रह वैज्ञानिकहरूको कल्पनाभन्दा बाहिर छ, तर आगामी समयमा यस ग्रहमा स्थायी मानव बस्ती बसाउनका लागि उनीहरूले काम गरिरहेका छन्। पृथ्वीको सबैभन्दा नजिक रहेको यस ग्रहको वातावरण पूर्ण रूपमा कार्बन डाइअक्साइडबाट बनेको छ। यसको एक दिन बराबर 24 घण्टा 39 मिनेट हुने गर्छ, जुन पृथ्वीको लगभग बराबर हो। यसको आकार पृथ्वीको भन्दा ठिक आधा छ, त्यसैले गुरुत्व बल कम भए पनि धेरै फरक पर्ने छैन, किनकि पृथ्वीमा करिब 50 किलोग्राम तौल भएको मानिस मंगल ग्रहमा सरदर 19 किलोग्राम वजन हुनेछ।
मंगल ग्रहमा बरफका रूपमा धेरै पानी रहेको छ, जसबाट हामी पानीको आवश्यकता पूरा गर्न सक्छौं। यस ग्रहमा अत्यधिक मात्रामा कार्बन डाइअक्साइड रहेको हुँदा त्यहाँ रहेका विभिन्न तत्त्वबाट प्लास्टिक जस्तै हाइड्रोकार्बन तत्त्व बनाउन सक्छौं। अन्तरिक्ष यात्रामा अर्को आवश्यक वस्तु इन्धन हो। अहिले मिथेन र तरल अक्सिजनका माध्यमबाट मात्रै सञ्चालन हुने रकेट बनाइँदैछ। यी दुवै ग्यास मंगल ग्रहमा उत्पादन गर्न सकिन्छ। मंगल ग्रहमा टेराफर्मिङको प्रयास समेत गरिँदैछ। टेराफर्मिङका बारेमा हामीले यसभन्दा पहिलेको श्रृङ्खलामा विस्तृत जानकारी दिइसकेका छौँ। यसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। तपाईको जानकारीका लागि छोटकरीमा भन्नुपर्दा टेराफर्मिङ भनेको मंगल ग्रहमा पृथ्वीको जस्तै हराभरा वातावरण बनाउनु हो। यो कार्य त्यति सजिलो भने पक्कै छैन। यस कामका लागि धेरै समय लाग्ने देखिन्छ। केही वैज्ञानिकहरू मंगलमा टेराफर्मिङ गर्नु त्यति गाह्रो नहुने समेत बताउँछन्, किनभने बोट बिरुवालाई आवश्यक पर्ने सूर्यको प्रकाश र कार्बन डाइअक्साइड मंगल ग्रहमा उपलब्ध छ। यसका साथै माटोमा पोषक तत्त्व समेत मंगल ग्रहमा सजिलै उपलब्ध गराउन सकिन्छ। यी सबैको सहायताले मंगल ग्रहमा मानव जातिका लागि आवश्यक अक्सिजन उत्पादन गर्न सकिनेछ। यो सबै अवस्थाको अध्ययन गर्दा मंगल ग्रहमा मानव जातिको अस्तित्व बनाउन सकिने सम्भावना प्रचुर देखिन्छ, तर यी कार्यहरू त्यति सजिलो भने छैन। स्पेस एक्सका मालिक चर्चित उद्यमी इन्जिनियर एलन मस्कले मंगल ग्रहमा मानव बस्ती बसाउनका लागि निकै मेहनतका साथ काम गर्दै अगाडि बढिरहेका छन्। उनीद्वारा स्थापित स्पेस एक्स कम्पनी अमेरिकी सरकारी अन्तरिक्ष संस्था नासा र भारतको इसरो भन्दा पनि निकै अगाडि रहेको छ। केवल 17 वर्ष पहिले स्थापित यस कम्पनीले भू उपग्रह प्रक्षेपण गर्ने कार्यमा विश्वमा गहिरो छाप छोडेको छ। हाल यो कम्पनी मिथेन र तरल अक्सिजनबाट चल्ने इन्धनका माध्यमबाट सञ्चालन हुने इन्जिनको परीक्षण गरिरहेको छ। सम्भवतः आगामी वर्षसम्म यस कार्यमा उक्त कम्पनीले सफलता हासिल गर्नेछ। यति मात्र होइन, यस कम्पनीले विश्वको सबैभन्दा बढी क्षमता रहेको रकेट समेत विकसित गरेको छ। यसका साथसाथै स्पेस एक्सले अब आफ्नो अन्तरिक्ष यानमा 100 टन तौल बोकेर मंगल ग्रहमा पुग्ने रणनीति बनाएको छ। यी सबै गतिविधि हेर्दा सन् 2020 जुलाईदेखि सन् 2022 अगस्तसम्म मंगल र पृथ्वी सबैभन्दा नजिक भएको बेला अझै धेरै अन्तरिक्ष अभियान सञ्चालन हुने सम्भावना देखिएको छ। यति मात्र होइन, यी मिसनहरू यदि सफल भए भने सायद आउँदा दिनमा छिट्टै नै मंगल ग्रहमा मानिसलाई समेत पठाइनेछ। यसरी मंगल ग्रहमा मानव बस्ती स्थापनाका लागि भइरहेका यी विभिन्न प्रयास अनवरत रूपमा चलिरहनेछन्, किनकि मानव जाति मंगल ग्रहलाई लिएर निकै उत्सुक बनेको छ। सायद हाम्रा लागि पृथ्वी पछिको दोस्रो घर मंगल ग्रह नै हुनेछ। हुन त तपाईलाई लाग्न सक्छ, यति राम्रो हराभरा पृथ्वीलाई बेवास्ता गर्दै किन अर्बौं डलर खर्च गरेर मानिसहरू अन्तरिक्ष मिसन गर्दैछन् त? हामीले पृथ्वीमै ग्लोबल वार्मिङमा ध्यान दिने हो र यस्ता फजुल खर्चलाई पर्यावरण जोगाउन खर्च गरिने हो भने सायद यही पृथ्वी हाम्रा लागि स्वर्ग बन्नेछ। मानिसहरू किन पागल बनिरहेका छन्? स्वर्ग जस्तो पृथ्वीलाई छोडेर नर्क जस्तो मंगल ग्रहमा बसाइँ सर्दैछन्। यति बेला तपाईको यस विचारलाई 100% गलत त भन्न मिल्दैन, तर तपाईले यो कुरा बुझ्नु जरुरी छ कि पृथ्वीमा रहेको ऊर्जाको स्रोत साधनहरू बिस्तारै सकिँदै जानेछन्। हामीले चन्द्रमा, मंगल ग्रह लगायत अन्य उपग्रहहरूबाट यस्ता ऊर्जाहरू प्रयोगमा ल्याउन सक्छौं। यति मात्र होइन, पृथ्वी आफ्नै कारण र बाह्य कारणले समेत धेरै खतरामा रहेको जानकारीहरू त हामीले अघिल्ला भिडियोहरूमा समेत बताउँदै आएका छौं। अनि हामीले पृथ्वीलाई चटक्कै छोडेर अन्य ग्रहको प्रस्थान गरिहाल्न लागेका पनि त होइन। त्यसैले आगामी दिनमा मानव जातिको रक्षाको लागि पनि हामीले अन्य ग्रहमा पाइला राख्नै पर्छ। मानव जातिका लागि यो क्रम विकास हो, न कि कुनै फजुल खर्च। यदि मंगल अभियानहरू सफल भए भने मानव जातिमा निकै परिवर्तन हुनेछ, किनकि अब हामी एडभान्स सिभिलाइजेसनको यात्रामा दौडिरहेका हुनेछौँ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? के साँच्चै हामीले मंगल ग्रहलाई दोस्रो घर बनाउन सकौँला त? तपाईको मनमा के लाग्छ हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै यदि तपाईलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।